आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन आनन्द र मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहनुपर्ने दिन रहेको छ। वास्तविक कुराका बारेमा चाहिँ चिन्तन मनन गर्नुपर्ने दिन रहेको छ। जीवनशैली र कार्यप्रणालीमा आएको परिवर्तनले सकारात्मक वातावरण सिर्जना गर्ला। आजको दिन फोन वा मेल मार्फत कुनै राम्रो समाचार आउन सक्ला। कारोबारमा राम्रै प्रतिफल प्राप्ति हुने योग रहेको छ। आजको दिन कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदारी र प्रतिस्पर्धीसँग चाहिँ अन्तर्क्रिया गरी अनुभव बटुल्ने महत्त्वपूर्ण दिनको रूपमा चाहिँ आजको दिन रहेको छ। आजका लागि मेष राशि हुने जातकहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व, शुभारम्भ गर्नु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्न सकेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन धार्मिक सामाजिक काममा खटिनु पर्दा घरायसी कामको बोझ बढ्ने दिन रहेको छ। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदाखेरि आनन्दित र सन्तुष्टि बन्न सकिएला। सपनालाई साकार तुल्याउन सकिने दिन रहेको छ। लक्ष्य पहिल्याउन सजिलो हुनेछ, तर लक्ष्य पुरा गर्न अलि धेरै मेहनत गर्नुपर्छ अनि मात्र सफलता प्राप्ति होला। सफलता चाहनेले समस्या पहिल्याउनमा होइन, सावधान खोज्नमा ध्यान केन्द्रित गर्नुपर्ला। भविष्य सुध्रनका साथै ठोस आम्दानी समेत हासिल गर्न सकिएला। आजको दिन तपाईले केवल प्रयास गरेमा मात्रै भाग्यले नचिताएका उपलब्धि समेत प्रदान गर्न सक्ने भाग्योदय हुन सक्ने दिन रहेको छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको दिन रहेको छ भने आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्दा राम्रो होला। त्यस्तै सही छाप गर्दा कागजपत्र पढेर मात्र गर्नुहोला, नत्र फस्न सकिन्छ, अप्ठ्यारोमा पर्न सकिने, झन्झटमा पर्न सकिने भएकाले सावधानी अपनाउनुहोला। ससाना कुरामा मन आत्तिने दिन रहेको छ। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चिनु पर्दा इच्छा पूरा गर्न नसकिएला। मनको बोझ दबाएर राख्ने परिस्थिति रहेको छ। कुनै समस्या छ भने अभिभावक वा आफूभन्दा सिनियरलाई बताएमा निकासी पाउन सकिएला। आजको दिन धार्मिक स्थलको यात्राबाट शान्ति प्राप्त हुन सक्ने दिन रहेको छ। मिथुन राशि हुने जातकहरूले भाग्यमा भन्दा कर्ममा विशेष गरेर अगाडि बढ्दा आजको दिन शुभ होला। आजको दिनका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुन सक्ने दिन रहेको छ। पारिवारिक जीवन र आत्मीय आनन्दका लागि समेत उत्कृष्ट समय रहन सक्ला। आनन्द र मनोरञ्जन गतिविधिमा समेत मन केन्द्रित बन्न सक्ला। कामकाजी महिलाहरूले व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग बनाउन सकिएला। छोराछोरी सन्ततिको मनको कुरा बुझ्नाले तपाईलाई आजको दिन मन शान्त भएको अनुभूति हुन सक्ला। गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राख्ने दिन रहेको छ। अत लक्ष्यप्रति सचेत भई आजको दिन मेहनत गरेमा चाहिँ समयमै उपलब्धि प्राप्त गर्न सकिएला। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन प्रतिष्ठा प्राप्त गर्न प्रतिस्पर्धा गर्नुपर्ने दिन रहेको छ। चिन्तन मननमा निर्लिप्त हुने परिस्थिति पनि बन्न सक्छ। कुनै कुनै विषयमा बेकारको तर्क बहस वा बहानाबाजी बन्न सक्ने भएकाले होसियारी अपनाउनुहोला। मुखमा चाहिँ लगाम लगाउनु पर्ने, बाणीमा नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। कार्यक्षेत्रमा भन्दा बाहिरको जिम्मेवारीमा खटिनुपर्ने दिन रहन सक्ला। तथापि औपचारिक र अनुशासित तवरले दिन बित्नेछ। सहकर्मी र स्टाफहरूलाई नौलो चाहिँ कार्य गरेर चाहिँ मन आकर्षित बनाउन सकेला। आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग समेत गर्नु पर्ला, नत्र बेकारका कुराहरूमा आफ्नो जिद्दीपन प्रस्तुत गर्नाले अत्यन्त निराशता तथा खिन्नता बढ्न सक्ला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नागदेवता भ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन बौद्धिक कौशलता अथवा दिमागी ट्रिकको प्रयोग गरी सफलता कमाउने दिन रहेको छ। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफहरूलाई र जुनियर साथीहरूको सहयोग लिन सकिएला। साथी सङ्गतिमा रमाउन पाउँदाखेरि दिन व्यतीत भएको पत्तो नहुन सक्छ। आज व्यक्तिगत सुखका लागि आफ्ना सहकर्मीको कुनै कुराको अपेक्षा गर्न सकिने दिन रहेको छ। अवरुद्ध कार्यलाई पुरा गर्न पाउँदा अपार आनन्दको अनुभूति हुन सक्छ, तर स्वास्थ्यमा सामान्य प्रभाव देखा पर्न सक्ने भएकाले स्वास्थ्य स्थितिप्रति सचेत रहनुहोला। आवश्यक भए चिकित्सकको परामर्श लिन पनि सकिने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्छ। जुनसुकै कुरामा धैर्यता र सकारात्मक सोचका साथ अगाडि बढ्दा कल्याणकारी र लाभदायक हुन सक्ला। पारिवारिक समस्याले खिन्नता बढाउन सक्छ, तर आज लापरवाही गर्ने वा भुलिने दिन नभइकन आजको दिनको मेहनतले भविष्यमा राम्रो प्रतिफल प्राप्ति गर्न सकिने दिन रहेको छ। आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हरसम्भव सुदृढ बनाउन प्रयास गर्दा राम्रो होला। अनावश्यक आवश्यक भएमा बन्धुबान्धव वा साथीभाइको सहयोग समेत लिन सकिएला। आफन्तका निमित्त पनि समय दिनुपर्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम कवय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन कामको चापमा बढोन्नति हुन सक्ला। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्दा राम्रो होला, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। घर जग्गाको खरिद बिक्री वा स्थिर प्रयोजनका धन लगानीको समय रहेको छ। घरमा कुनै धार्मिक वा माङ्गलिक कार्य सम्बन्धी समाचार समेत आउन सक्ला। कार्य योजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ प्राप्तिको सम्भावनाको दिन रहेको छ। अर्काको जिम्मामा काम छोडेर अन्त भुलिने हुँदाखेरि काम बिग्रन सक्ने तथा क्षति हुन सक्ला। विशेष संयमता अपनाउनुहोला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन सामाजिक गतिविधिमा खटिने दिन रहेको छ। धार्मिक र सांस्कृतिक काममा सहभागी बन्नाले प्रतिष्ठा र पहिचान प्राप्त हुन सक्ला। सागसब्जी र चिसोजन्य कारोबारहरूले राम्रो गर्न सकिएला। आम्दानीको पाटो सहज नै देखिन सक्छ, तर पनि भुइँ लगाउने क्रममा चाहिँ मोटो रकम खर्च हुन सक्ने भएकाले आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनुहोला। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन रहेको छ। आज कुनै कुनै समयमा तपाईँ अरू बेलाभन्दा अलिक बढी कठोर भएको महसुस हुन सक्छ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्तिको योग बन्न सक्ला। आजको सानो प्रयासमा भाग्यले समेत साथ पाउनाले राम्रो रिजल्ट आउन सक्ला। निर्णायक शक्ति र व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कलमा छुट्टै पहिचान स्थापना गर्न सकिने दिन रहेको छ। दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छा शक्तिका साथमा काममा जुट्नुहोला, सफलता मिल्ने योग रहेको छ। आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय रहेको छ। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित बन्न सक्ला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने आजका लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन महत्त्वहीन र बेकारका काममा समय नबिताउँदा राम्रो होला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पठन पाठनमा अथवा आफ्ना क्रियाकलापमा जुट्नुहोला। कामधन्दामा भन्दा पनि कल्पना र भावनामा मन धेरै केन्द्रित हुन सक्ने भएकाले मनलाई संयमित ढङ्गले अगाडि बढाउनुहोला। घर परिवार वा छरछिमेकका सानातिना जिम्मेवारी बोक्नुपर्ने स्थिति बढ्न सक्छ। बढी खर्च हुने परिस्थिति समेत बढ्न सक्छ। त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिँदा राम्रो होला, नत्र सामान्य मानेको कुरा पनि तनाव बढाउन सक्ने खतरापूर्ण हुन सक्छन्। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन गोप्य शत्रुहरूबाट सजग रहनुपर्ने दिन रहेको छ। त्यस्ता व्यक्ति तपाईँका अन्तरङ्ग साथीका रूपमा पनि हुन सक्छन्। नयाँ रोजगारीका लागि प्रयासरत हुनुहुन्छ भने गरेको प्रयास सफलता मिल्नेछ। सरकारी ठेकाबाट गृह निर्माण, फर्निचर र सजावटका सामग्री, बाल बालिकाका सामग्रीहरू, खानपिनका सुक्खा सामग्री, गहरगहना र सुनको कारोबार गर्ने व्यक्तिहरूका लागि भने अत्यन्त लाभप्रद दिन रहेको छ। आजको दिन जिम्मेवारीको भावना र कर्तव्य पालन देखेर सबैले तपाईँको प्रशंसा गर्ने दिन रहेको छ। आज परदेशमा रहेका आफन्त वा बिछोडिएका पुराना साथी सङ्गतिसँग पुनर्मिलनको योगको सम्भावनाको दिन पनि रहेको छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।